नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। गृहमन्त्री लामिछाने निर्दोष रहेको एमाले अध्यक्ष ओलीको भनाई, कांग्रेसको सत्ता बाहिर रहेको छटपटी भएको दाबी। बझाङमा उपनिर्वाचनको माहौल तात्दै एमाले भन्दा कांग्रेसका 3 गुणा बढी उम्मेद्वारको नाम सिफारिस। धनगढी उपमहानगरपालिका परिसरभित्र एक युवकद्वारा विष सेवन, सेती प्रादेशिक अस्पतालमा उपचार हुँदै। र कैलालीको गोदावरी 4मा गुम्बा निर्माणको काम सुस्त गतिमा, पर्यटन प्रवर्धन गर्ने संरचना निर्माणमा सरकारले बेवास्ता गरेको आरोप। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको बताउनु भएको छ। उहाँले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने सम्मको दोष नभएको बताउनुभयो। मंगलबार धनगढीमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले नेपाली कांग्रेसले रविको पार्टी आफूसँग नमिलेकाले आक्रोश पोखिरहेको बताउनु भएको छ। ओलीले नेपाली कांग्रेसतिर रवि लामिछाने र उनको पार्टी नलागेकाले रवि लामिछानेलाई बदनाम गराई फसाउने काम गरिरहेको बताउनुभयो। ओलीले अहिले कांग्रेस सत्ताबाट बाहिर निस्किएपछि छटपट्याइरहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसले सरकारबाट हट्नु परेको पीडा छटपटिँदै रुँदै के छ के भन्छ त्यसलाई धेरै महत्त्व नदिनु हुने बताउनुभयो। ओलीले उजुरी दर्ताकै विषयमा मन्त्री नहुने हो भने त नेपालमा मन्त्री खाली हुने, सांसद खाली हुने बताउनु भएको छ। अध्यक्ष ओलीले नयाँ सत्ता गठबन्धनबाट पुरै कार्यकाल माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन सक्ने बताउनु भएको छ। उहाँले आफूलाई प्रधानमन्त्री हुने इच्छा नभएको र अरू प्रधानमन्त्री बन्न अगाडि नसरेको टिप्पणी गर्दै प्रचण्ड नै पुरै कार्यकाल प्रधानमन्त्री रहन सक्ने आशय व्यक्त गर्नुभएको छ।
अब गम्भीरै मुद्दा हुँदा, अपचलन देखिँदा, हिनामिना हुँदा अस्ति कुरा उठेको थियो। नेपाली कङ्ग्रेसको तर्फबाट भएका मन्त्रीहरूको सन्दर्भमा कुरा उठेको थियो कि झन्डा हालेर बख्तियारमा बयान दिइरहनु भएको छ, मुद्दा एकपछि अर्को छ। अब नेपाली कङ्ग्रेस चाहिँ यस्तो पार्टी हो जसलाई नैतिकताको कुनै अर्थ नहुने, अनि आफू सत्ता पक्षमा छ भने एक खालको कुरा, प्रतिपक्षमा छ भने अर्को खालको कुरा, र कुनै मर्यादित तरिका पनि छैन। नेपाली कङ्ग्रेसका सांसदहरूले बोलेको न उनीहरू सिनियरलाई मर्यादा गर्छन्, न उनीहरू सही कुरा बोल्छन्। असत्य कुरा बोलेर पार्लियामेन्टका रोस्टमलाई यति गलत प्रयोग गर्छन्, गाली गलौजको कुटीर उद्योग खोल्यो भनेर बकवास गर्छन्। के हो गाली गलौज, के हुन् तर्क, त्यो पनि तिनीहरू बुझ्दैन। उनीहरूलाई अलिकति आलोचना भयो भने गाली गलौज हुन्छ। उनीहरूले गाली गलौजको कुटीर उद्योग गर्यो खोल्यो भनेर त्यस्तो मजाक गर्ने सिनियर लिडरहरूको बारेमा कस्तो हुन्छ? त्यही पनि अलिक उमेरले पनि अलिक भइदिया भए पनि हुन्थ्यो।
उपनिर्वाचनको मिति तय भएसँगै बझाङमा दलहरू उम्मेद्वार छनौट गर्नमै व्यस्त देखिन्छन्। उपनिर्वाचनमा एमाले 3 जनाको नाम सिफारिस गरे पनि नेपाली कांग्रेसले भने 10 जनाको नाम सिफारिस गरेको छ। जिल्ला कार्य समितिको सोमबार बसेको बैठकले निर्वाचनमा उम्मेद्वारका लागि आकांक्षी देखिएकाको नाम सिफारिस गरेको हो। केन्द्रीय समितिको परिपत्र अनुसार 3 जनाको नाम सिफारिस गर्न भने पनि आकांक्षी बीच सहमति जुट्न नसकेपछि जिल्ला कार्य समितिले 10 जनाको नाम सिफारिस गरेको कांग्रेस प्रवक्ता रमानन्द जोशीले बताउनुभयो। उहाँका अनुसार सिफारिस हुनेमा जगतप्रसाद जोशी, सत्यराज भण्डारी, शान्ति बोहरा पुजारा, अभिषेक बहादुर सिंह, नन्दकृष्ण जोशी, ध्रुवराज उपाध्याय, विष्णुकुमारी सिंह, लोकेन्द्र बहादुर रोकाया, नारायण हमाल र अर्जुन स्याडा रहेका छन्। बझाङ 1बाट निर्वाचित सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको गत असार 5 गते दुर्घटनामा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। धनगढी उपमहानगरपालिकाको परिसरमै एक युवाले विष सेवन गरेका छन्। धनगढी उपमहानगरपालिका 6 मटियारीका गणेश राणाले उपमहानगर परिसरमै विष सेवन गरेका हुन्। विष सेवनपछि उहाँलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको छ। सेती प्रादेशिक अस्पताल प्रशासनले उहाँलाई आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिएको छ। उहाँको अवस्था स्थिर रहेको अस्पताल प्रशासनले जनाएको छ। गणेशका आफन्तले सादा पोसाकमा खटिएका नगर प्रहरीले बोलाएपछि उपमहानगरपालिका आएको बताएका छन्। उनीहरूले गणेशको यो अवस्था आउनुमा उपमहानगर जिम्मेवार रहेको बताएका छन्। राणाको र नगर प्रमुख हमालबीच सामाजिक सञ्जाल वाट्सएपमा विवाद सुरु भएको बताइएको छ। उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाललाई वाट्सएपमा जग्गा कित्ता काटमा बाधा आउने गरी निर्णय गरेको र युट्युबहरू मार्फत भ्रमको खेती गर्ने खबरदार मेयर भन्दै राणाले म्यासेज गरेको बताइएको छ। सोही म्यासेजका आधारमा मेयर हमालले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा सुरक्षा व्यवस्था गर्न निवेदन दिनुभएको थियो। प्रशासन कार्यालयले सो निवेदन जिल्ला प्रहरी कार्यालयमा पठाएको जानकारी दिएको छ। कैलालीको गोदावरी नगरपालिका 4मा आर्थिक अभावका कारण बुद्ध स्तूपा निर्माणको काम अलपत्र परेको छ। पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गरेको उक्त बुद्ध स्तूपा बजेट अभावका कारण निर्माण हुन नसकेको हो। स्तूपालाई त्यहाँ आउने पर्यटक तथा भक्तजनहरूबाट सङ्कलन भएको दानबाट सुस्त गतिमा निर्माणको काम भइरहेको स्तूपा निर्माण समितिले जनाएको छ।
कैलालीको गोदावरीमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गरेको बुद्ध स्तूपा बजेट अभावका कारण अलपत्र परेको छ। करिब 4 वर्ष पहिले निर्माण सुरु भएको स्तूपा आवश्यक बजेट नहुँदा निर्माण सम्पन्न हुने टुङ्गो लाग्न नसकेको हो। अहिले उक्त स्तूपा पर्यटक तथा भक्तजनबाट आएको दानबाट सुस्त गतिमा निर्माण भइरहेको छ। विभिन्न सरकारका प्रतिनिधिले स्तूपा अनुगमन गरेर बजेट दिने आश्वासन दिए पनि वास्ता नगरेको समितिको आरोप रहेको छ।
72 फिट अनुमानित 72 फिट अग्लो यसलाई बनाउने लक्ष्यका साथ मुख्यमन्त्री त्रिलोचन भट्ट लगायतको गोदावरी नगरपालिका मेयर उपमेयरको जम्बो टोलीबाट शिलान्यास गराएका थियौँ। आशा गरेका थियौँ धार्मिक पर्यटकीय क्षेत्रमा उहाँहरूले केही सोचका साथ जो हामीले यसलाई अगाडि सारेका छौँ यसलाई साथ दिनुहुन्छ भन्ने सोचेका थियौँ, तर हाम्रो सोचमै मात्रै सीमित रह्यो। सरकारी तवरबाट हामीले यसमा कुनै किसिमको सहयोग पाएनौँ। उहाँ पनि 3 वर्ष यो यसको शिलान्यासपछि आफ्नो कार्यकाल बिताएर जानुभयो, तर पनि उहाँले कुनै यसमा चासो नै दिनु भएन।
उक्त मन्दिरलाई चक्र बुद्ध मुक्तिनाथ मन्दिर स्तूपाको नाम दिइएको छ। 2076 पुस 20 गते शिलान्यास भएको स्तूपा कहिले निर्माण सम्पन्न हुने टुङ्गो छैन। पर्यटक तथा भक्तजनले अल्पत्र स्तूपालाई सम्मान गर्न सके जति दान गरे पनि सरोकारवाला निकाय भने मौन रहेको निर्माण समितिको भनाइरहेको छ।
यदि उहाँको चाहना हुन्थ्यो भने कोरोनाले सायद खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन्, त्यो त्यति फरक पर्दैन थियो होला, उहाँले चासो नै दिनु भएन जस्तो लाग्छ। र अर्को अहिलेसम्म जो यो अवस्थामा हामीले पुर्याएका छौँ यसमा स्थानीय स्तरबाट नै यसलाई हामी यो अवस्थासम्म ल्याएका छौँ। अहिलेसम्मको हाम्रो यसमा लगभग 1 करोड 30 लाख रुपियाँ जतिको खर्च आएको छ। यो सबै दानदाता र हाम्रो यो व्यवस्थापन समिति र यहाँका प्रमुख लामा फुर्साङ नोर्बु लामाको then नै छ यो अहिलेसम्मको यो उसमा। र उहाँले आगामी दिनमा पनि आफै यो यसको सबै पूर्णता म आफै दिन्छु भनेर लागिराख्नु भएको छ। झन्डै 3-4 करोड रुपियाँ यसको हाम्रो फिनिसिङ मात्रै जाने जस्तो देखियो। त्यो भएर लामा दाई यसको यो स्तूपा निर्माण सम्बन्धी आफू नै विज्ञ हुन्, त्यो भएर उनले म आफै एक्लै जति सक्छु गर्छु भनेर लागिरहेछन्।
स्तूपाको साङ्गे छ्यालिङ गुम्बाले विभिन्न दाताहरूबाट सहयोग रकम सङ्कलन गरेर निर्माण सुरु गरेका थिए। निर्माण सुरु गरेसँगै कोरोनाका कारण रोकिएको काम पछिल्लो समय बजेट अभाव हुँदा पुरा हुन सकेको छैन। स्तूपाको कोरोनापछि रोकिएको काम 2078 असोज 6 गते तत्कालीन सुदूरपश्चिम सरकारका आर्थिक मामिला तथा योजना मन्त्री तारा लामा तामाङलाई बोलाएर काम सुचारू गराएको थियो। समितिले हालसम्म स्तूपा निर्माणमा 1 करोड 30 लाख खर्च भइसकेको जनाएको छ। समितिका अनुसार निर्माण सम्पन्न गर्नको लागि बुद्धिस्टहरूको लिप अनुसार लेखे अझै 4 करोड लाग्ने देखिएकाले बजेट नहुँदा स्तूपा निर्माणका लागि फर्साङ नोर्बे लामा आफै लागि परेका छन्। स्तूपा निर्माण भएमा गोदावरी क्षेत्रको धार्मिकसँगै पर्यटकीय विकासमा पनि टेवा पुग्ने विश्वास लिइएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको अत्तरियामा आयोजना गरिएको सुदूरपश्चिम प्रादेशिक महोत्सवको आयव्यय विवरण सार्वजनिक गरिएको छ। मंगलबार सार्वजनिक गरिएको आयव्यय अनुसार टिकट बिक्रीबाट हुने आम्दानी दोब्बरले बढेको छ। गत वर्ष टिकट बिक्रीबाट 24,44,000 आम्दानी भएकोमा यो वर्ष बढेर 53,68,550 पुगेको छ। सङ्घले यो वर्ष 23,98,090 रुपैयाँ नाफा आर्जन गरेको छ। गत वर्ष 10 लाखको हाराहारीमा मात्र नाफा आर्जन भएको थियो। उद्योग वाणिज्य सङ्घ अत्तरियाका कोषाध्यक्ष हेमराज भण्डारीले महोत्सवमा 90,30,410 रुपैयाँको कारोबार भएको बताउनु भएको छ। उहाँले महोत्सव सञ्चालनका लागि 66,32,340 रुपैयाँ खर्च भएको बताउनुभयो, जसमा कलाकारको खर्च 17,38,800, टेन्टको 8,75,000, प्रिन्टिङको 6,84,726, अतिथि सत्कार उद्घोषणको 2,65,800, आयोजक खाना खर्च 2,27,476 भएको आय व्यय विवरणमा उल्लेख गरिएको छ। महोत्सवको 15,35,137 रुपैयाँ उठाउन बाँकी रहेको र 5,87,261 तिर्न बाँकी रहेको सङ्घले जानकारी दिएको छ। एमाले कञ्चनपुरको 9 जिल्ला अधिवेशनबाट निर्विरोध निर्वाचित पदाधिकारीले सोमबार राति पद तथा गोपनीयताको शपथ खाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा जिल्ला अध्यक्ष सहित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। होटल ओपेरामा आयोजित कार्यक्रममा एमाले केन्द्रीय आयोगका सदस्य मनोज खड्काले अध्यक्ष लक्ष्मी बुढालाई शपथ खुवाउनु भएको हो। त्यसपछि अध्यक्ष बुढाले कमिटिका उपाध्यक्ष, सचिव र उपसचिवलाई शपथ ग्रहण गराउनु भएको थियो। 9 अधिवेशनबाट अध्यक्ष बुढासहित उपाध्यक्ष जनकराज अवस्थी, सचिव पल्लवराज भट्ट र उपसचिव राजीव खड्का र अशोक कुमार चन्द निर्विरोध भएका छन्। जिल्ला कमिटिका सदस्यहरूको शपथ भने अर्को दिन गर्ने कार्यक्रम रहेको एमाले कञ्चनपुरले जनाएको छ। धनगढी विमानस्थलमा जहाज अवतरण गर्ने समयमा चक्का फुस्किएपछि ठूलो दुर्घटना हुनबाट जोगिएको छ। सोमबार काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज ल्यान्ड गर्ने समयमा एउटा चक्का फुस्किएको हो। जहाज अवतरण गर्ने समयमा खसेको एउटा चक्का खोज्ने विमानस्थल कार्यालय तैनात प्रहरी र विमानस्थलका कर्मचारी नै खटिएपछि चक्का झाडीमा फेला परेको हो। जहाज अहिले धनगढी विमानस्थलमै ग्राउन्डेड गरिएको छ। जहाजमा प्राविधिक समस्या आएपछि यस्तो भएको धनगढी विमानस्थल कार्यालयका प्रमुख गणेश बहादुर सिंहले बताउनु भएको छ। उहाँले हिजो यस्तो समस्या देखा परेपछि अहिले जहाज ग्राउन्डेड गरिएको र प्राविधिक जाँचपछि मात्रै उड्ने अनुमति दिइने बताउनु भएको छ। आवश्यक अनुसन्धान गरिने उहाँको भनाइरहेको छ। जहाजमा देखिएको समस्याको विषयमा प्राविधिक जाँच मात्र वास्तविकता थाहा हुने उहाँको भनाइरहेको छ। कञ्चनपुरको डोके बजारबाट लागु औषधसहित एक किशोरी पक्राउ परेकी छिन्। सोमबार साँझ कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारबाट कैलाली गाउँ 1 बस्ने 18 वर्षीय किशोरी पक्राउ परेकी हुन्। उनको साथबाट 1 ग्राम 240 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। धनगढीमा झण्डै 20 लाख जरिवाना सुनाइएकी सरस्वती देवी चन्द पक्राउ परेकी छिन्। धनगढी उपमहानगरपालिका 2 बस्ने उनी फरार रहेकोमा सोमबार पक्राउ परेकी हुन्। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार उनलाई जिल्ला अदालत कैलालीको फैसलाले बैंकिङ कसुर मुद्दामा 19,84,100 रुपैयाँ जरिवाना ठहर गरेको थियो। कञ्चनपुरमा लागु औषधसहित प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको प्रोभिडेन्स इन्टेलिजेन्स टिमले जिल्लाको बेलौरी नगरपालिका 6 नकैयाबाट 10.2 ग्राम लागु औषधसहित 18 वर्षीय सुर्वेश कुमार चौहानलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरीका अनुसार पैदल आउँदै गरेको अवस्थामा उत्तराखण्ड प्रदेशको लखिमपुर ग्राम खजुरिया भारतका चौहानलाई पक्राउ गरिएको हो। पाइन्टको गोजीमा पोको पारेको अवस्थामा लागु औषध बरामद गरिएको प्रहरीले बताएको छ। उनलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बेलौरीले जानकारी दिएको छ। कैलालीको धनगढीबाट वन मुद्दा र बैंकिङ कसुरमा 3 जना फरार प्रतिवादी पक्राउ परेका छन्। कैलालीको धनगढीबाट वन मुद्दा र बैंकिङ कसुरमा मुद्दामा एक महिलासहित 3 जना प्रतिवादी पक्राउ परेका हुन्। जिल्ला अदालत कैलालीको विभिन्न मितिको फैसला र कैद सजाय जरिवाना ठहर भई फरार रहेका वन मुद्दामा 6 महिना कैद सजाय र 3675 जरिवाना ठहर भएका धनगढी 10 का कल्लु राणा र सोही मुद्दामा 46,116 जरिवाना ठहर भएका धनगढी 6 का दीर्घ चौधरी रहेका छन्। यस्तै कैलालीका डीएसपी कुलदीप चन्दले बैंकिङ कसुर मुद्दामा 19,84,100 जरिमाना ठहर भएकी धनगढी वाडा नम्बर 2 की सरस्वती देवी चन्दलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। अदालतबाट कैद सजाय र जरिमाना ठहर भई फरार रहेका तिनै प्रतिवादीहरूलाई सोमबार जिल्ला प्रहरी कार्यालय कैलाली तथा मातहतका प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले पक्राउ गरिएको डीएसपी चन्दले जानकारी दिनुभएको हो। कैलालीमा 4 जना लागु औषध खैरो हेरोइनसहित पक्राउ परेका छन्। कैलालीको लम्की चोहा र गोदावरी नगरपालिकाबाट लागु औषध खैरो हेरोइनसहित 4 जना पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कैलालीको लम्की चोहा नगरपालिका 1 लम्की चोकबाट 4 ग्राम 550 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित सोही ठाउँका 30 वर्षीय दिनेश साउद, 21 वर्षीय जनक विक र लम्की चोहा 1 30 वर्षीय प्रकाश विकलाई टिकापुर रोडबाट 820 मिलिग्राम लागु औषधसहित पक्राउ गरिएको हो। यही तिनैजनालाई इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरी टोलीले सोमबार राति पक्राउ गरेको बताइएको छ। यस्तै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरिया स्थित पहाड रोडबाट 40 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित एकजना पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरी टोलीले गोदावरी नगरपालिका वडा नम्बर 11 का 25 वर्षीय मनोज बडेलालाई सोमबार साँझ पक्राउ गरेको छ। लागु औषधसहित पक्राउ परेका बडेलासहित 4 जनामाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। बझाङमा अलकत्रा हाल्ने मेसिनमा आगलागी हुँदा एकजना घाइते भएका छन्। बझाङको केदारेशु गाउँपालिका 5 अख्तर बगर स्थित बागथला बीचगडा सडक कालोपत्रे गर्ने क्रममा आगलागी हुँदा मेसिन अपरेटर घाइते भएका हुन्। सोमबार साँझ 6:30 बजे सडक पिच गर्ने क्रममा अलकत्रा हाल्ने मेसिनमा एक्कासी आगलागी भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। आगलागी हुँदा मेसिन जलेर पूर्ण रूपमा क्षति भएको छ। आगलागीमा जलेर गम्भीर घाइते भएका मेसिन अपरेटर चालक बित्थडचिर गाउँपालिका 2 का 28 वर्षीय डम्मर बोहराको प्राथमिक स्वास्थ्य केन्द्र देउरा हुँदै थप उपचारका लागि माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दार्चुलाको मार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन अधिकारीले आफैले आगलागी गरेको खुलासा भएको छ। फागुन 24 गते राति दार्चुलाको मार्मा गाउँपालिका परिसरमा प्रमुख प्रशासकीय अधिकृतको निवासमा आगजनी र ढुङ्गामुढा प्रहारको घटना भएको थियो। सुरुमा अज्ञात समूहबाट गरिएको भनिएको पनि प्रहरी अनुसन्धानबाट प्रमुख प्रशासकीय अधिकृत आफैले आगजनी गरेको खुलेको छ। सरकारी निवासमा आफैले आगजनी गरेको अभियोगमा उनलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। अधिकारी विरुद्ध आइतबार गाउँपालिकाले प्रहरीमा निवेदन दर्ता गराएपछि उनलाई सोही दिन नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले बताउनुभयो। उनलाई 5 गते जिल्ला अदालतमा उपस्थित गराई 7 दिनको अनुसन्धान म्याद लिएको सिंहले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत अधिकारी आफैले आगजनीको घटना गराएको निष्कर्षमा प्रहरी पुगेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। गृहमन्त्री लामिछाने निर्दोष रहेको एमाले अध्यक्ष ओलीको भनाई, काङ्ग्रेसको सत्ता बाहिर रहेको छटपटी भएको दावी। बझाङमा उपनिर्वाचनको माहौल तात्दै एमाले भन्दा काङ्ग्रेसका 3 गुणा बढी उम्मेद्वारको नाम सिफारिस। धनगढी उपमहानगरपालिका परिसरभित्र एक युवकद्वारा विष सेवन, सेती प्रादेशिक अस्पतालमा उपचार हुँदै। र कैलालीको गोदावरी 4मा गुम्बा निर्माणको काम सुस्त गतिमा, पर्यटन प्रवर्धन गर्ने संरचना निर्माणमा सरकारले बेवास्ता गरेको आरोप।